दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र सुझाव प्रतिक्रिया भए प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा केही गर्छु भन्ने युवाहरूलाई तुच्छ व्यवहार गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठ्न थालेको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रश्न गरेकी छिन्। स्वदेशका युवाहरूलाई तुच्छ व्यवहार गर्ने अमेरिकामा रहेका युवाहरूलाई कुन नैतिकताले तपाईहरूले फर्कनुहोस् भनेर भन्नुहुन्छ भनेर प्रश्न गरेकी हुन्। पूर्व शिक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीको नेत्री तथा सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमेरिकामा रहेका नेपाली युवाहरूलाई स्वदेश फर्किन आह्वान गर्नका लागि नैतिक धरातल नभएको संकेत गर्दै उनले प्रश्न गरेकी छिन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सांसद सुमना श्रेष्ठले प्रश्न सोधेकी छिन्। मेरो तर्फबाट एउटा पनि प्रश्न छ, सोधिदिनुहोला। नेपाल फर्किएर आएका युवाहरूलाई तुच्छ व्यवहार गर्ने, देशलाई पुरुषको मात्र हो, महिलाको त माइत हो भन्ने व्यक्तिले कुन नैतिक धरातल देखेर फर्क भन्नु नि हो तपाई केपी शर्मा ओली? सुमना श्रेष्ठले प्रश्न सोधेकी छिन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै सांसद श्रेष्ठले यस्तो प्रश्न गरेकी हुन्। अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नु अघि उनको सम्बोधन सुन्न र प्रश्न सोध्नका लागि पनि उनले प्रश्न गरेकी छिन्। फेसबुकमा सांसद सुमना श्रेष्ठले सोधेकी छिन्, नेपालको विश्वविद्यालयमा विद्यार्थीहरूलाई दलगत राजनीतिमा आबद्ध गराउन शपथ खाएर उता हार्वर्ड र कोलम्बिया विश्वविद्यालयमा हाम्रा प्रधानमन्त्री ओलीज्यू सम्बोधन दिन लाग्नु भएको छ। न्युयोर्क र वास्टनमा हुनुहुने सबैले प्रश्न गर्नुहोला, गएर सोध्नुहोला र सुन्नुहोला। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि प्रधानमन्त्री ओलीलाई सम्बोधन गर्दै न्युयोर्कबाट आँखा नसन्काउन चेतावनी दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले भने अमेरिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसहित विभिन्न देशका नेताहरूसँग भेटवार्ता गरेका छन्। पछिल्लो समय देशमा केही गर्छु भन्ने युवाहरू र देशमा लोकप्रिय युवाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले खेद्ने कार्यक्रम तथा निर्देशन नै दिएका छन्। बालेन्द्र शाह होस् कि हर्क साम्पाङ होस् कि सुमना श्रेष्ठ होस् कि दर्शक महानुभावहरू कुलमान घिसिङ होस् कि केपी शर्मा ओलीले देखि नसक्नु गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता देशमा केही गर्छु भनेर हुटुटी भोगेका युवाहरूलाई केपी शर्मा ओलीले अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीले देखि नसहन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओली जताततैबाट लखेटिन थालेका छन्। यसैबीच रवि लामिछाने समर्थकहरूको त्रासपछि अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रम स्थलबाटै भाग्नु परेको छ र कार्यक्रम नै स्थगित गर्नु परेको छ। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउवाले नेपाली समुदायसँग गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम अन्तिम समयमा स्थगित भएको छ। न्युयोर्कमा आइतबार बेलुकी सो कार्यक्रम तय भएकोमा सुरक्षा लगायतको कारण स्थगित गरिएको नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जानकारी दिएको छ। महावाणिज्य दूतावासले जारी गरेको सूचनामा तयारी पूरा भए तापनि अन्तिम समयमा प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभामा समिट अफ the future र अन्य साइडलाइन भेटवार्तामा व्यस्त भएको र समारोह स्थलको सुरक्षा संवेदनशीलको बारेमा सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी कार्यक्रम स्थगन गरिएको कार्यक्रम स्रोतले जानकारी दिएको छ। सहकारी प्रकरणमा रवि लामिछानेलाई सरकारले मुद्दा चलाउने तयारी गरेको छ। सोही विषयमा अमेरिकामा समेत रवि लामिछानेका समर्थकहरूले नाराबाजी गर्न सक्ने, बालेन्द्र शाहका समर्थकहरूले नाराबाजी गर्न सक्ने भएकाले कार्यक्रम स्थगित भएको स्रोतले बताएको छ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले देखि नसहेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताले लामो सङ्घर्षपछि प्राप्त गरेको उपलब्धिहरू कसैले पनि सजिलैसँग मास्न नसक्ने अमेरिका पुगेर पनि बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीले त्यहाँ रहेका नेपाली समुदायहरूसँगको भेटमा यस्तो बताएका छन्। उनले संविधान कार्यान्वयनमा क्रममा देखिएका कमी कमजोरीहरूलाई सच्याउने गरी संविधान संशोधनको विषयमा छलफल भइरहे तापनि लोकतान्त्रिक मूल्य मान्यता, सङ्घीयता, र मुलुकको सार्वभौम सत्ताको रक्षा जस्ता विषयमा संविधान संशोधनमा कुनै हेरफेर नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालमा अहिले सजिलै संविधान संशोधन गर्न सक्ने अवस्था समेत नभएको बताएका छन्। उनले संविधान संशोधनको विषयमा दलहरूबीच आपसी छलफल गरी सहमतिका आधारमा गरिने भएकाले तत्काल संशोधन हुने सहज नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाउँदै सात बुँदे नक्कली हो, संविधान संशोधन काङ्ग्रेस नेकपा एमालेको एजेन्डा नै नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार परिवर्तनका लागि संविधान संशोधनलाई हतियारका रूपमा प्रयोग गरेको टिप्पणी गरेका छन्। एजेन्डाका रूपमा नभएर सरकार परिवर्तनको बहानाको रूपमा उठाएकाले काङ्ग्रेस एमाले संविधान संशोधनप्रति गम्भीर नभएको उनले बताएका छन्। संविधान निगरानी समूह र Institute for Strategic and Socio Economic Research ISRQ संयुक्त आयोजनामा सोमबार आयोजित संविधान कार्यान्वयन अपेक्षा र वास्तविकता विषयक अन्तर्क्रिया कार्यक्रम सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका छन्। नयाँ गठबन्धन बनाउनुभन्दा 2-4 दिन अघिसम्म उहाँहरूले औपचारिक रूपमा कतै संविधान संशोधनको आवश्यकताबारे छलफल गर्नुभएको थिएन। पूर्व प्रधानमन्त्री प्रचण्डले भने त्यसैले यो उहाँहरूको एजेन्डा होइन, कथा र बहाना मात्रै हो, सरकार परिवर्तनको हतियार मात्रै बनाइएको हो, प्रश्न छ। प्रचण्डले भने वर्तमान संविधान शान्ति सम्झौताको अङ्ग भएकाले शान्ति सम्झौताको हस्ताक्षरकर्ता दल र नेतासँग नै लुकाएर संविधान संशोधनको सहमति गर्नुको कुनै राजनीतिक अर्थ नभएको प्रचण्डको भनाइरहेको छ। काङ्ग्रेस नेकपा एमालेका नेताहरूले आफ्नै पार्टीसँग पनि लुकाएर सम्झौता गर्नुभयो, जनतालाई पनि लुकाएर राखियो। प्रचण्डले भने जनताले सात बुँदे सम्झौता देखाउन चुनौती दिन थालेपछि प्रधानमन्त्रीजीले सांसदमा पढेर त सुनाउनु भयो, तर त्यो पनि सक्कली हो कि नक्कली अझै हस्ताक्षर देखिएको छैन, पूर्व प्रधानमन्त्री प्रचण्डले बताएका छन्। संविधान र संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन बनाउन ठूला दलहरूको सहयोग नपाएको स्मरण गराउँदै प्रचण्डले संघीय निजामती ऐन सांसदसम्म पुर्याउन 18 महिना लागेको, बल्ल तल्ल पुग्दा पनि त्यसलाई पारित गर्न तत्परता नदेखाएको र प्रहरी समायोजन ऐन बन्दा पनि कार्यान्वयनमा लैजान आनाकानी गरेको प्रचण्डले बताएका छन्। संविधान निर्माण गर्दा आन्तरिक र बाह्य दुवै हिसाबले आफूले जोखिम मोलेको माओवादी अध्यक्ष प्रचण्डको भनाइरहेको छ। हाम्रै एक थरी साथीहरू अब क्रान्तिकारी संविधान नबन्ने भयो भनेर पार्टी विभाजन गरेर निस्किनु भयो, तर मैले शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले त्यसरी भाग्न मिल्दैन थियो। उनले भने ठूलो जोखिम मोलेर भए पनि शान्ति प्रक्रिया र संविधान निर्माणलाई टुङ्गोमा पुर्याएरै छाडे पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकवृन्द, यसैबीच ताज सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा संलग्न पूर्व डीआईजी छविलाल जोशीले आफू गलत संलग्नमा जोडिएको खुलासा गरेका छन्। जिल्ला अदालत कास्कीमा सोमबार म्याद थप अघि भएको बहसमा उनले आफू रकम हिनामिनामा संलग्न भएको बताएका हुन्। म गलत मान्छेसँग जोडिएछु जब थाहा भयो त्यसपछि उनीहरू जीबी राई र रवि लामिछाने को सङ्गत छाडेको थिएँ उनले भनेका हुन्। सोमबार न्यायाधीश प्रकाश चन्द्र शर्माको इजलासले जोशीलाई 5 दिन म्याद थपेर अनुसन्धान गर्न अनुमति दिएको छ। जोशी विरुद्ध सहकारी ऐन 2074 र सङ्गठित अपराध निवारण ऐन 2064 कसुरमा अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्कीले 10 दिनको म्याद मागेको थियो। जोशीको तर्फबाट अधिवक्ता रोचक जोशी, रोहित राज बास्तोला र कृष्ण थापाले बहस गरेका थिए। उनीहरूले गोर्खा मिडिया नेटवर्कमा जोशीको 35% सेयर 2078 सालमै बिक्री गरेर बाहिरिएको बताएका थिए। सामान्य तारिकामा बसेर अनुसन्धान गर्नुपर्ने जोशी पक्षको वकालत गरेका कानुन व्यवसायीहरूको माग गरेका थिए। संसदीय छानबिन विशेष समितिले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएको खुलेपछि कारवाही गर्न सिफारिस गरेको थियो। आइतबार काठमाडौँबाट पक्राउ परेका उनलाई राति नै जहाज मार्फत पोखरा ल्याइएको थियो। पूर्व डीआईजी जोशी सहकारीको रकम हिनामिना गरेर फरार रहेको गीतेन्द्र बाबु जीबी राई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग गोर्खा मिडिया नेटवर्कमा साझेदार बनेका थिए। दर्शकवृन्द, यता भने मेलम्ची खानेपानीमा भ्रष्टाचार गरेका 4 जनालाई 8 वर्ष कैद सजाय तोकिएको छ। मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेका 4 जनालाई विशेष अदालतले 8 वर्षको कैद सजाय तोकेको हो। विशेष अदालतले भदौ 25 गते मेलम्ची खानेपानी आयोजनाको अनियमितता प्रकरणमा पूर्व सचिव गजेन्द्र ठाकुर सहित 4 जनालाई दोषी ठहर गरेको छ। निर्माण र परामर्शदाता 4 कम्पनी समेत दोषी ठहर हुँदा 11 जनाले अभियोगबाट सफाई पाएका थिए। पूर्व सचिव भीम उपाध्याय।
सञ्जय शर्मा बहालवाला, सहसचिव रुद्रसिंह तामाङ लगायत 11 जनाले सफाई पाएका थिए। कसुर ठहर भएकाहरूको हकमा अदालतले सोमबार सजाय निर्धारण गर्दै 8 वर्ष 1 महिना कैद र बिगो बराबर जरिमाना गर्नुपर्ने फैसला सुनाएको छ। अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सहअध्यक्ष द्वय तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सचिव ठाकुरलाई 8 वर्ष 1 महिना कैद र बिगो बमोजिम जरिमाना निर्धारण गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 फागुन 6 गते मेलम्ची आयोजनामा भ्रष्टाचार गरेको आरोप लगाउँदै 3 पूर्व सहसचिव सहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार मुद्दामा कुल 89 करोड 8 लाख रुपियाँ राज्यकोषमा नोक्सानी भएको निचोडसहित अख्तियारले मुद्दा दायर गरेको थियो। यसैबीच परामर्शदाता इप्टिसका टिम लिडर शिवकुमार शर्मा दोषी ठहर भएका छन् भने इटालियन निर्माण कम्पनी सीएमसी भ्रष्टाचारको मतियारमा दोषी ठहर भएको बताइएको छ। दर्शकबिन यता भने पछिल्लो समय नेकपा एमाले र नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू रवि लामिछानेलाई जेल हाल्नुपर्छ भन्ने पक्षमा देखेका छन्। यसैबीच रवि लामिछानेलाई आफू निर्दोष हो भनेर प्रमाणित गर्ने मौका मिलेको ठाकुर गैरेले बताएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य ठाकुर गैरेले रवि लामिछानेलाई आफू निर्दोष प्रमाणीकरण गर्ने मौका भएको बताएका छन्। संसदीय छानबिन विशेष समितिले गरेको सिफारिसका आधारमा अनुसन्धानलाई सहयोग गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले उनलाई आग्रह गरेका हुन्। सोमबार तानसेनमा आयोजित एक कार्यक्रममा बैठकमा बोल्दै नेपालको संविधान र कानुनभन्दा माथि कोही नभएको उनले बताएका छन्। यो विषयमा राजनीति गर्नुपर्ने अवस्था छैन, कानुनको दायरामा आउनुपर्दछ। उनले भने रवि लामिछाने दोषी भए कारवाही हुन्छ, निर्दोष भए सफाइ पाउँछन्। सहकारी पीडितलाई न्याय र उनीहरूको रकम फिर्ता हुने वातावरण सिर्जना गर्नुपर्नेमा उनले जोड दिएका छन्। वैदेशिक भ्रमणमा रहेका प्रधानमन्त्रीलाई त्यहाँ गरिएको व्यवहारले प्रधानमन्त्रीको मात्रै नभएर सिङ्गो देशको अपमान भएको उनले बताएका छन्। नेपाली युवालाई अनुशासन र मर्यादामा आफ्ना मुद्दा उठाउन अनुरोध गरेका छन्। विधि र पद्धतिमा रहेर खबरदारी गर्न उनले अपील गरेका छन्। दुर्गा प्रसाई व्यक्तिगत मुद्दामा पक्राउ परेका हुन्। सरकारले कुनै पूर्वाग्रह साधेर उनलाई पक्राउ नगरेको उनले स्पष्ट पारेका छन्। मुलुकको समृद्ध र नेपालीलाई खुसी बनाउने सरकारको अभियानलाई सहयोग गर्नुपर्ने गैरेले बताएका हुन्। दर्शकबिन यसैबीच यता दुर्गा प्रसाईका समर्थकहरूले देशैभरि विभिन्न ठाउँमा आन्दोलन गरिरहेका छन्। यसैबीच दुर्गा प्रसाईको समर्थनमा बुटवलमा प्रदर्शन गर्ने 7 जना पक्राउ परेका छन्। प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको समर्थनमा सोमबार बुटवलमा प्रदर्शन गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नागरिक बचाउ अभियान लुम्बिनी प्रदेशले गरेको विरोध प्रदर्शनमा बुटवलको मिलनचोकबाट 7 जनालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय पण्डितले जानकारी दिएका छन्।